आज देशका चारवटा प्रदेशका विभिन्न जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने सम्भावना रहेको छ। कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने अनुमान रहेको हो। मौसम विभागका अनुसार कोशी प्रदेशको मोरङसहित आसपासका जिल्ला, मधेस प्रदेशका धनुषा र बारा सहितका आसपासका जिल्ला, लुम्बिनी प्रदेशको बाँके, बर्दिया, दाङ र अर्घाखाँची सहित आसपासका जिल्ला र सुदूरपश्चिम प्रदेशका डडेलधुरा र डोटीसहित आसपासका जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने बताइएको छ। आजको हावाहुरी आज बेलुका 5:45 बजेदेखि हुरी चल्न सुरु हुने र भोलि बिहान 7 बजेसम्म रहने अनुमान गरिएको छ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज हावाहुरी चल्ने सम्भावना भएका क्षेत्रमा आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। तीव्र हावाहुरीका कारण रुख तथा कमजोर संरचना ढल्ने, छाना उड्ने, विद्युत तथा सञ्चार सेवा प्रभावित हुने लगायतको जोखिम रहेको बताएको हो। प्राधिकरणले तोकिएको ठाउँ र समय अवधिमा सावधानी अपनाउन अनुरोध गरेको छ। हावाहुरी चलेको बेला घर बाहिर हिडडुल नगर्न, घरको झ्याल ढोका राम्रोसँग बन्द गर्न प्राधिकरणले सुझाव दिएको छ। यसैगरी जस्ता लगायतबाट बनेको छानो कमजोर छ भने बन्दोबस्त मिलाएर बलियो बनाउन भनिएको छ। घर बाहिर आगो नबाल्न, घरभित्र पनि आगो बाल्दा सावधानी अपनाउन अपिल समेत गरिएको छ। कमजोर संरचना, अग्ला रुख, खम्बा नजिक र बिजुलीको तारमुनि नबस्न र बिजुलीको तार लत्रिएको छ भने नछुन आग्रह गरिएको छ। उडाएर आएको सामानबाट चोट लाग्ने जोखिम हुने भएकाले चनाखो रहन तथा मौसम विज्ञान विभागको बेला बेलामा आउने मौसम सम्बन्धी पूर्वानुमान र प्राधिकरणबाट जारी हुने नियमित सूचना समेत जानकारी लिन आग्रह समेत गरिएको छ। यसैबीच आज पनि पश्चिमी र स्थानीय वायुको प्रभावका कारण देशका केही ठाउँमा पानी पर्ने सम्भावना कायमै रहेको बताइएको छ। विशेष गरेर पश्चिम नेपालका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायम रहेको र पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय प्रणालीको प्रभावका कारण आज कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको बताएको छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले यी क्षेत्रमा आवश्यक सावधानी समेत अपनाउन अपिल गरेको छ। विशेष गरेर बेलुका पर्ख हावाहुरीसहित चट्याङ पानीको पनि सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल गरेको छ।